दर्शक महानुभावहरू नमस्कार। युग प्रेस टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरूको साथमा। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। युग प्रेस टिभी अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै नजिकैको बेल आइकन क्लिक गर्नुहोला। देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको गाउँठाउँ, सहर तथा देशको नाम लेखी कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रतिनिधि सभा निर्वाचन गर्दै 320 जना कर्मचारी माग गरेको छ। शुक्रबार सूचना जारी गर्दै पार्टीले 21 गते हुने निर्वाचनका लागि तथ्याङ्क आधारित निर्णय, डिजिटल क्याम्पेन रुम, रणनीतिक समन्वय र छिटो प्रतिक्रिया प्रणालीका लागि जनशक्ति आवश्यक, राजनीतिक रणनीति अनुसन्धान, डिजिटल मिडिया, फिल्ड अपरेसन, प्रविधि प्रशासन र अनुगमन क्षेत्रमा अनलाइन आवेदन खुला गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाकी विपक्षी नेता मारिया कोरिना मचाडोसँग अर्को हप्ता वासिङटनमा भेटवार्ता गर्ने घोषणा गरेका छन्। फक्स न्युजसँगको अन्तर्वार्तामा ट्रम्पले यो पहिलो भेट हुने बताएका हुन्। यो भेट अमेरिकी सेनाले राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमतीलाई पक्राउ गरेपछि हुन लागेको हो। ट्रम्पले मचाडोलाई नेतृत्व क्षमता नभएको टिप्पणी समेत गरेका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशन अघि जुलुस निकालिने भएको छ। 27 र 28 पुसमा हुने विशेष महाधिवेशनको उद्घाटन सत्र अघि आइतबार बिहान 11 बजे विभिन्न स्थानबाट जुलुस सुरु हुनेछ। सुन्धारा रत्नपार्क, पद्मकन्या क्याम्पस, शङ्करदेव क्याम्पस, कमल पोखरी र कुपन्डोलबाट निस्कने जुलुस भृकुटी मण्डपमा पुग्नेछ। देशभरका नेता कार्यकर्ता सहभागी हुने आयोजकले जनाएको छ। थापाथली स्थित the British कलेजले दुबईमा इन्टर्न सहितको हस्पिटालिटी म्यानेजमेन्ट डिप्लोमाको नाममा प्रति विद्यार्थी 16 लाख रुपैयाँ असुल गरी ठगी गरेको आरोप लागेको छ। शिक्षा मन्त्रालयको छानबिन समिति बैठकमै कलेजका सीईओ बाउन्सरसहित उपस्थित भई पीडित विद्यार्थीलाई धम्क्याएको दावी गरिएको छ। नक्कली तथा असामान्य प्रमाणपत्र दिएको भन्दै विद्यार्थीहरू आन्दोलित भएका छन्। काठमाडौँको बुढानीलकण्ठमा 3 दिने सडक खाना महोत्सव सुरु भएको छ। बुढानीलकण्ठ नगरपालिकाको आयोजना तथा स्थानीय होटल, होमस्टे र रैथाने खाद्यान्न सम्बन्धी सङ्घ संस्थाको सहकार्यमा बुढानीलकण्ठ मन्दिर अगाडिको सडकमा महोत्सव आयोजना गरिएको हो। महोत्सवको उद्घाटन गर्दै नगर प्रमुख मिठाराम अधिकारीले मौलिक खानाको प्रवर्धन र पर्यटन विकास गर्ने उद्देश्य रहेको बताएका छन्। 3 दिनसम्म चल्ने महोत्सवमा स्थानीय परिकार सहित करिब 60 वटा खाना कक्ष राखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र कुलमान घिसिङ संरक्षित रहेको उज्यालो नेपाल पार्टीबीच एकता प्रक्रिया अघि बढ्न सकेको छैन। संघीयता, धर्मनिरपेक्ष र समावेशिताका विषयमा लिखित सहमति नजुटाएमा एकता ढिलाइ भएको हो। रवि लामिछाने र कुलमान घिसिङबीच छलफल भए पनि सैद्धान्तिक मुद्दा र संगठनात्मक हिस्सेदारीमा सहमति कायम हुन सकेको छैन। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले 12 वर्षपछि संसदीय निर्वाचनमा तालमेल नगरी एक्लै प्रतिस्पर्धा गर्न तयार रहेको बताएका छन्। पार्टीको परामर्श बैठकले आगामी निर्वाचनमा कांग्रेस एमाले वा रास्वपासँग गठबन्धन नगर्ने निर्णय गरेको छ। तर विगतमा पटक पटक गठबन्धन गरेको इतिहासका कारण प्रचण्डको यो अडान टिक्छ कि टिक्दैन भन्ने विषयमा विश्लेषकहरूले शङ्का व्यक्त गरिरहेका छन्। आगामी निर्वाचन नजिकै गर्दा नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनको विवाद गर्मिएको छ। 54% प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेका छन् भने सभापति देउबा र संस्थापन पक्षले विरोध गरिरहेका छन्। वरिष्ठ अधिवक्ता रामेश्वर अधिकारीका अनुसार कानूनी रूपमा विशेष महाधिवेशन वैध छ र पार्टीभित्र संवादबाट समाधान खोज्न सकिन्छ। उनले भने, नीति र नेतृत्वका विषयमा छलफल आवश्यक छ, तर पार्टी विभाजनको सम्भावना न्यून देखिन्छ। सामाखुसी रुटमा बसभित्रै यात्रुबाट 2.75 लाख रुपैयाँ र सुन चोरी गरेको आरोपमा चारजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सरोज खड्का, विकास लामा, राजु गुरुङ र सुभाष मगर रहेका छन्। प्रहरीका अनुसार समूहले अपशब्दलाई कोड भाषाको रूपमा प्रयोग गरेर चोरी गर्थे। अनुसन्धानका प्रहरी थप सक्रिय भएका छन् र समूहको पाँचौं सदस्यको खोजी जारी छ। सर्वोच्च अदालतले नेपालमा बसिरहेका भुटानी शरणार्थीलाई तेस्रो मुलुकमा पुनर्वास हुन चाहँदा अवरोध नगर्न सरकारलाई आदेश दिएको छ।
झापाको बेलडाँडी शिविरमा बस्दै आएका रोशन बस्नेतको परिवार क्यानाडामा बस्न खोज्दा गृह मन्त्रालयले शुल्क र जरिवाना तिर्नुपर्ने भन्दै रोक लगाएको थियो। अदालतले अध्यागमन कानून र शरणार्थीमा लाग्ने नहुने स्पष्ट गर्दै उनीहरूको शरणार्थी स्थिति कायमै रहने व्यवस्था गरेको छ। अदालतले अवैध निष्कासन नगर्न र तेस्रो मुलुकमा जान अनुमति दिन सरकारले तुरुन्त कदम चाल्नुपर्ने आदेश जारी गरेको छ।